हिजो झर्नामा नुहाउन जाँदा त्यो सङ्गीताले देखी लाजले भुतुक्कै भए।
अनि
खोलेर मुख छोपे, कट्टु खोलेर मुख छोपे, नत्र त बेइज्जतै हुन्थ्यो।
भनेको त एउटा प्लेटफर्म हो, आफ्नो कलाकारिता, आफ्नो भनौँ न आफूमा भएको खुबी देखाउने एउटा प्लेटफर्म हो। यसलाई भनेको चाहिँ दुरुपयोग भन्दा पनि हामीले चाहिँ एकदम राम्रो ठाउँमा प्रयोग गऱ्यौँ भने त्यसले हामीलाई भनौँ धेरै राम्रो उच्च ठाउँमा पनि पुऱ्याउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई दुरुपयोग भन्दा पनि हामीले एउटा प्लेटफर्मको रूपमा चाहिँ टिकटकलाई लिनुपर्छ।
दिदी मलाई चिन्नुहुन्छ?
अह, चिन्दिनँ।
मेरो बाउलाई, मेरो मम्मीलाई, मेरो नातागोता कसैलाई चिन्नुहुन्न नि?
अह, चिनेको छुइनँ, चिनेको छुइनँ भन्दैछु त भाइ।
त्यसो भए 3 बोतल बियर र 2टा चुरोट दिनु न।
फेमस हुन सकेन। अब जब देवर बाबुसँग भेट भयो त्यसपछि भनेको हामी दुईजनाको केमिस्ट्री मिलेर अहिले एकदमै एकदमै हाम्रो भनौँ फ्यान फलोवर्सहरू पनि बढ्नु भएको छ, हर्ट्सहरू पनि बढिरहेछ, त्यही नै हो।
बाबु कस्तो लाग्छ यो सामाजिक
ओए आदित्य,
हजुर
ए कहाँ छस् भनेर बोलाएको नि,
किन?
सरिताको छोरी पहिला गइछ। अनि
ए ह्यान्डसम हुनु पनि पापै हो। दुनियाँका छोरी पहिला जान्छन्, दोष चाहिँ आफूमाथि।
योजना छ? के छ तपाईँको योजना?
यस्तो हो, अब स्टार्टिङ टिकटकबाट गरियो, अब यसले कहाँ पुऱ्याउँछ भन्ने कुरा हो। अब सोच त धेरै नै हुन्छ, अब हामीले सक्दो हाम्रो बेस्ट दिइरहेछौँ, अब हेरौँ।
नमस्ते, म विराज भट्ट। तपाईहरू हेर्दै हुनुहुन्छ सुदूर खबर र यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला।
हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एकसाथमा हेरिरहनु भएको छ। हामी दिनहुँ विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र तपाईँहरूलाई नयाँ नयाँ भिडियो उपलब्ध गराउने गर्दछौँ। आज म धनगढीको यो भन्सार रोड नजिकै, पुरानो भन्सार रोड नजिकै आएको छु, होइन, हेम्स फार्मेसीमा आएको छु। हेम्स फार्मेसीमा सञ्चालन गरिरहनुभएकी एकजना सञ्चालिका जो पछिल्लो समय सामाजिक सञ्जालमा टिकटक, तपाईँ हामी सबैले हेरेको टिकटकमा एक्टिभ हुनुहुन्छ, राम्रो फलोअर हुनुहुँदो रहेछ उहाँको र यो टिकटकसँग सम्बन्धित रहेर र उहाँको फार्मेसीसँग सम्बन्धित रहेर म केही प्रसङ्गमा आज उहाँसँग कुराकानी गर्नेछु र उहाँसँगै उहाँको देवर आदित्य गर्तौला पनि हुनुहुँदो रहेछ। दुवैजना मसँगै हुनुहुन्छ। आज म दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
पहिला आदित्यबाटै जान्छु म। आदित्य कतिमा पढ्नुहुन्छ? युवा कुन स्कुलमा?
8 कक्षामा शारदा मावि।
शारदामा 8मा पढ्ने। भाउजूसँग यो टिकटक गर्नुहुन्छ भन्ने तपाईँको बाहिर बजारमा एकदमै हल्ला छ, यो टिकटकप्रति इन्ट्रेस्ट कसरी जाग्यो?
मेरो सुरुमा म धनगढी आएपछि भाउजूले टिकटक बनाऊ भन्नुभयो, त्यसपछि बिस्तारै बिस्तारै बनाउँदा बनाउँदै आफै भयो।
तपाईँको खास तपाईँ जन्मेको कुन ठाउँ हो?
म जन्मेको सुनसरी।
सुनसरीमा। सुनसरीबाट धनगढी आइरहँदा सुनसरी र धनगढीमा फरक के रहेछ?
फरक त्यही तापक्रमको, धनगढी धेरै गर्मी, उतापट्टि ठिकै।
मात्रै। हजुर हजुर। अनि पढाइ कस्तो छ?
पढाइ ठिक ठिकै चलिरहेछ।
हजुर। अब म भाउजूसँग जान चाहन्छु। उहाँको भाउजू हुँदो रहेछ पूजा काफ्ले, फार्मेसी पनि चलाइरहनु पर्ने, तपाईँ एउटा गृहिणी महिला होइन, सँगै देवर पनि हुनुहुन्छ। सामाजिक सञ्जालतिर कसरी जोडिनु भयो पछिल्लो समय, यो प्रसङ्गबाट जोडौँ पहिला।
अब सुरुवात भनेको मैले यो टिकटकबाटै सुरुवात गरे हो। अब सुरुमा चलाइयो, अब इन्टरटेनमेन्टको रूपमा चलाइयो, टिकटक चलाइयो, चलाउँदा चलाउँदै अब यो चाहिँ एकदमै आफैलाई नै रमाइलो लाग्न थाल्यो, अनि यसै गरेर सुरुवात भयो भनौँ न।
कति अगाडिदेखि तपाईँले टिकटक आइडी सुरु गर्नुभयो?
भयो, यो मैले सुरुवात गरेको 1.5 वर्ष भइसक्यो। हजुर,
कति छन् अहिले तपाईँको फलोअर यसमा? कति तपाईँले भिडियो हाल्नुहुन्छ, फलोअर कति छन्?
अहिले लगभग 47,000 फलोवर्स हुनुहुन्छ।
दिनमा एउटा न एउटा भिडियो बनाउनै पर्ने जस्तो फलोअरको लागि पनि बनाउनै पर्ने अहिले त बाध्य त्यस्तो टाइपको भइहाल्यो नि, होइन?
होइन, यस्तो हुन्छ, अब हामी चाहिँ समय निकालेरै बनाउँछौँ, फुर्सदको समयमा हामी दुईजना एकै ठाउँ भएको बेलामै भिडियोहरू बनाउन चाहिँ रुचाउँछौँ, बनाउँछौँ पनि।
हजुर हजुर। अब मेडिकल पनि छ सँगै तपाईँले हेम्स फार्मेसी हामीले पनि अगाडि ब्याकग्राउन्डमा पनि देख्यौँ। अब यो मेडिकल कस्तो चलिरहेको छ तपाईँको समग्रतामा? भर्खर भर्खरको सुरुवात पनि रहेछ होइन?
सुरुवात छ, अब ठिकै छ भनौँ न। अब पेसेन्ट फ्लो अब बिस्तारै बिस्तारै बढ्नुहुन्छ, त्यो कारणले गर्दाखेरि ठिकै छ।
तपाईँको बिहे भर्खर भर्खरै भएको हो? कति वर्ष भयो बिहे भएको?
मेरो फागुन 24 गते 1 वर्ष लाग्यो।
ए भर्खरै एक वर्ष मात्रै भएको हो तपाईँको।
हजुर,
ए सर पनि फार्मेसीतिरै, तपाईँ दुवैजना मिलेर फार्मेसी चलाइरहनु भएको छ। देवरले पनि हेल्प गर्नुहुन्छ?
गर्नुहुन्छ। अब सरको विषय अर्कै भए पनि उहाँले अहिले मलाई नै भनौँ न सघाइरहनु भएको छ, हेल्प गरिरहनु भएको छ फार्मेसीमै।
तपाईँ फार्मेसीकै स्टुडेन्ट हो। अब यो ठ्याक्कै टिकटकतिरै जाउँ। सामाजिक सञ्जालमा पछिल्लो समय धेरै व्यक्तिहरू जोडिएका छन्, तपाईँ हामी सबैले फलो गर्छौँ।
कस्तो लाग्छ सामाजिक सञ्जाल पछिल्लो समय धेरैले दुरुपयोग पनि गरिरहेछन्, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ एउटा शिक्षित लेडिज होइन?
यो टिकटक भनेको त एउटा प्लेटफर्म हो, आफ्नो कलाकारिता, आफ्नो भनौँ न आफूमा भएको खुबी देखाउने एउटा प्लेटफर्म हो। यसलाई भनेको चाहिँ दुरुपयोग भन्दा पनि हामीले चाहिँ एकदम राम्रो ठाउँमा प्रयोग गऱ्यौँ भने त्यसले हामीलाई भनौँ धेरै राम्रो उच्च ठाउँमा पनि पुऱ्याउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई दुरुपयोग भन्दा पनि हामीले एउटा प्लेटफर्मको रूपमा चाहिँ टिकटकलाई लिनुपर्छ जस्तो लाग्छ।
प्लेटफर्म भनिरहँदा पक्कै पनि एउटा बेस बन्न सक्छ। यसपछि टिकटकमा राम्रो गर्न सक्यो भने भोलिको दिनमा अपर्च्युनिटीहरू आउने गर्दछन्। टिकटक मात्रै होइन, सामाजिक सञ्जालमा तपाईँले राम्रो प्रयोग गर्नुहुन्छ भने एउटा आफ्नो विचारलाई व्यक्त गर्ने राम्रो माध्यम पनि हो। आज हामी यो प्रसङ्गमा आएका पनि छौँ। देवर भाउजू दुवैजना हुनुहुन्छ। एउटा टिकटक अहिले हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न, कसरी बनाउनु हुँदो रहेछ, प्र्याक्टिकल्ली हामी हेरौँ।
दिदी मलाई चिन्नुहुन्छ?
अह, चिन्दिनँ।
मेरो बाउलाई, मेरो मम्मीलाई, मेरो नाताको त कसैलाई चिन्नुहुन्न नि?
अह, चिनेको छुइनँ, चिनेको छुइनँ भन्दैछु त भाइ।
त्यसो भए 3 बोतल बियर र 2टा चुरोट दिनु न।
सँगै यो टिकटक कति अगाडिदेखि सुरु गरेको?
अब वैशाखदेखि सुरु भएको बाबुजीसँग,
एक वर्ष हुँदैछ।
भर्खर 1 वर्ष हुँदैछ।
हजुर।
यस्तो भयो, अब टिकटकको सुरुवात भन्नुपर्दा अब मैले सुरुमा भनौँ सुरुवात गरेँ। सुरुवात देखि लिएर चाहिँ अब मैले जब म बिहा भएर यता आएँ त्यसपछि बाबु र मेरो भेट चाहिँ, देवर र मेरो भेट भनेको वैशाख महिना एक वर्ष भयो। अब त्यस समयदेखि भएको र हामी दुईजनाको चाहिँ भनौँ न एकदमै जोडी मिल्यो टिकटकमा। यसै कारणले गर्दा हामी सुरुवात टिकटकलाई सुरुवात गऱ्यौँ हामीले त्यही।
कमेन्ट कस्तो आउँछ तपाईँले यो के अरे भिडियो अपलोड गरिसकेपछि दर्शकहरूले तपाईँहरूको यो केमिस्ट्री मिलेको भनौँ न, एक हिसाबले पवित्र नाता पनि हो देवर र भाउजूको होइन? सानो हुनुहुन्छ, उहाँले तपाईँलाई ह्यान्डल गरेर सिकाइ पनि रहनु भएको छ, उहाँको लागि पनि भोलिको दिनमा विद्यालय स्तरबाट एउटा राम्रो प्लेटफर्म बन्न सक्छ। केमिस्ट्री कस्तो जमेको अथवा दर्शकहरूको प्रतिक्रिया, तपाईँको फलोवरहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
एकदमै राम्रो छ। अब मैले जसरी भनौँ त्यो टिकटक बनाउँछु, मतलब मेरो क्रिएटिभिटी हुन्छ, तर पनि उसले गर्छ टिकटक धेरै राम्रो, मैले भन्दा पनि उसले गर्छ। उसको चाहिँ फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ मेरो भन्दा पनि।
हजुर बाबु, यो कुनै दर्शकहरूले ठ्याक्कै ठ्याक्कै प्रतिक्रिया दिएको प्रत्यक्ष तपाईँको आफ्नो पनि आइडी छ?
हजुर,
मेरो आफ्नो एउटा आइडी छ, त्यसमा 23 जति होला नि, धेरै छैनन्।
कति छन् त्यसमा फलोवर? भर्खरै सुरु गर्नुभएको?
म त्यो एकाउन्टमा टिकटक बनाउँदिनँ, त्यही भएर
ए भाउजूसँगै रमाइलो पनि हुन्छ, फलोवर पनि बढी भएको हुनाले भाउजूसँगै बढी जोडिनुहुन्छ।
बाबुसँगै बढी हो।
उसले चाहिँ अब भनौँ मेरै आइडीबाट दर्शकबिनहरूलाई पनि भनौँ, पूजा काफ्ले 55 मेरो टिकटक आइडी रहेको छ। अब हामी दुईजना चाहिँ त्यसैबाट बनाउने भएको कारणले गर्दा उसले अरू अरू आइडीबाट बनाउँदाखेरि उसको खासै राम्रो छैन, त्यसैबाट राम्रो छ।
अब यो तपाईँले टिकटकको कुरा आफै पनि पूजा काफ्ले 55 तपाईँको आइडी भनिरहँदा टिकटक नेपालमा कुन कुन टिकटकवालालाई फलो गर्नुहुन्छ तपाईँले? तपाईँलाई पनि त त्यो इन्ट्रेस्ट हुन्छ नि, कसलाई फलो गर्नुहुन्छ
अब सामान्य मैले सबैजनालाई नै फलो गरेको छु। अब राम्रो राम्रो लाग्ने भनेको रेशमा घिमिरे दिदी हुनुहुन्छ, मैले उहाँलाई फलो गरेको छ। अनि सामान्य अरू कमेडियन टिकटकर्सहरूलाई मैले फलो गरेको छ।
बाबुले?
मैले पनि त्यस्तै हो, कमेडियन, कमेडीतिर
इन्टरनेसनल नेपाल बाहिरका अन्य टिकटक फलोवरहरू अरू पनि हुन्छ नि, यो त अब सोसियलाइजेसन वर्ल्ड वाइज नै हुन्छ होइन? अरू बाहिरको कसलाई हेर्नुहुन्छ तपाईँले, खासमा फलो गर्नुहुन्छ?
मैले रियाजलाई अनि फैसुलाई।
अब तपाईँ विद्यार्थी भएकोले टिकटक त एउटा बाटो रह्यो होइन, अन्य के गर्नुहुन्छ तपाईँसँग त्यो खालको कुनै आज हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न। गीत गाउनुहुन्छ? गाउनुहुन्छ हजुरले? गाउनुहुन्छ? एउटा गीत गाउनुपर्छ।
नै मलाई चाहिँ गीत गाउन आउँदैन, खासमा भन्नुपर्दा मेरो स्वर राम्रै छैन, मलाई गीत गाउनै आउँदैन।
यो टिकटक गर्न बाहेक अरू के आउने रहेछ हजुरलाई?
अब त्यही हो, मलाई भनेको डान्सप्रति चाहिँ इन्ट्रेस्ट छ, त्यही नै हो।
डान्स धनगढीमा यस खालको कुनै कार्यक्रमहरू भयो भने जानुहुन्छ?
नै अब भनौँ न सानै उमेरमा गरे हो, जस त्यति बेला मेरो डान्स सबैजनाले रुचाउनुहुन्थ्यो, अब अहिले त छैन खासै।
अब एउटा अर्को टिकटक हेरौँ न हामी, दर्शकहरूलाई देखाइदिनुहोस् न एउटा कुन कुन टिकटक बनाउनुहुन्छ, सामान्य सुनौँ हामी। यो टाइपले रमाइलो गर्ने एउटा माध्यम भयो बाबुले।
दिदी हिजो झर्नामा नुहाउन जाँदा त्यो सङ्गीताले देखी लाजले भुतुक्कै भए,
अनि
हतार हतार कट्टु छोलेर मुख थोपे।
यो सामाजिक विषयवस्तु तपाईँहरूले ठ्याक्क फलो गरिरहँदा बाबु, म आदित्यलाई सोध्दैछु, कस्ता कस्ता विषयहरूलाई यो टिकटकमा ल्याएर कन्टेन्ट बनाउन मनपर्छ समग्रमा?
जस्तै अहिले संसारमा चलिरहेको कुरा, जस्तै अब कमेडी कुराहरूलाई मात्र ल्याउने त्यस्तै हुन्छ।
हजुर, कमेडीको कुरा गरिरहँदा कमेडी च्याम्पियन हिजो मात्रै फाइनल भयो, कतिको हेर्नुहुन्थ्यो कमेडी च्याम्पियन?
कमेडी च्याम्पियन हेर्ने भनेको म धेरै पनि हेरिदिन्थेँ, भाउजूले हेरेको बेला मात्र हो।
ए, मोबाइल अलगै छ बाबुको कि छैन?
छैन मेरोमा।
पढाइ बिग्रिन्छ भनेर नदिएको उहाँलाई?
ओ त्यही नै हो। अब केटाकेटी उमेरमै मोबाइल कसरी दिने भन्ने कुरा हो। अब उसले एसई सकेपछि त भइहाल्छ।
तपाईँहरूको अघि सरसँग पनि हामीले बाहिर कुरा गऱ्यौँ, प्रेम विवाह हो कि माघी विवाह हो?
हाम्रो लभ म्यारेजै हो। हजुर
लभ गरेर त्यसपछि एरेन्जमा परिणत भएको हो।
मुख छोपे, कट्टु खोलेर मुख छोपे, नत्र त बेइज्जतै हुन्थ्यो।
हजुर।
झापा, मोरङ, सुनसरी एकदमै हाम्रो प्रदेश नम्बर 1 मा अहिले सुदूरपश्चिम प्रदेशमा आउनु भएको छ। के डिफ्रेन्ट लाग्यो त्यहाँको कल्चर होइन? हुन त यहाँ तपाईँ पूर्वेली समुदायसँग जोडिनु भएको छ, तर पनि यहाँको समुदायसँग अब सुदूरपश्चिमको धेरै तपाईँको ग्राहक पनि सुदूरपश्चिमको नै आउने गर्दछन् प्रायः जसो। के रहेछ संस्कृतिमा, भाषा, कल्चरमा के फरक रहेछ?
अब भन्नुपर्दा लगभग सामान्य नै उस्तै नै हो, तर पनि यहाँको भनौँ न टोन, बोल्ने टोनदेखि लिएर अब बोल्ने टोन चाहिँ फरक लाग्यो मलाई। अर्थ त सामान्य उस्तै नै लाग्यो।
हावापानी अन्य कुराहरू समग्रतामा कति फरक त्यस्तो खालको वातावरण?
उस्तै उस्तै नै हो। हजुर, यता अब गर्मी अलि ज्यादा, त्यही नै हो।
अब यो अन्तर्वार्ता लिन त तपाईँ अलिकति लजाए जस्तो लाग्यो, डराए जस्तो। हामी सामान्य कुराकानी गरिरहेको छौँ, यहीँकै बासिन्दा हो होइन? कहिले लिनुभएको थियो यसभन्दा अगाडि यस्ता खालका कुराहरू गर्नुभएको थियो?
नै फर्स्ट टाइम हो।
दर्शकबिना, यो तपाईँहरूलाई अलिकति सामान्य जस्तो पनि लागे पनि पछिल्लो समय सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूले एउटा उचाइ लिइरहेको हुन्छ। व्यक्ति सामाजिक सञ्जालमा जोडिरहँदा यसको सही सदुपयोग गर्ने हो भने राम्रो प्लेटफर्म बन्न सक्छ, हाम्रो पूजाजीले पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यही प्रसङ्गमा जोडेर हाम्रो दुर्गा ढुङ्गाना भाइले यो माहौल जुराइदिएर हामी यहाँ आज पूजाजीको यो फार्मेसीमा छौँ, हेम्स फार्मेसी। तपाईँहरूलाई पनि मेडिकलसँग सम्बन्धित प्रसङ्गहरू अथवा तपाईँको के खालको काम पर्छ भने यो धनगढीमा आउनुहोला, यो प्रसङ्ग पनि तपाईँलाई जोडेँ। र अन्त्यमा हामी धेरै लामो कुराकानी आगामी दिनमा गर्नेछौँ। एउटा मेडिकलसँग सम्बन्धित कुनै त्यो टाइपको टिकटक छ? तपाईँले योभन्दा अगाडि मास्कवाला पनि गर्नुभएको थियो, मैले अघि हेरेको थिएँ होइन, त्यो पनि एउटा गरौँ न मास्कवाला।
मास्कवाला चाहिँ अहिले बनिसकेको छैन,
ए,
यस्तो छ, अब बन्ने क्रममा छ हाम्रो, हामीले स्क्रिप्ट तयार पारिसकेका छौँ, अब एकछिनमा बनाउनेवाला नै छौँ।
पछि बन्छ बनाउने।
यो कस्तो तपाईँहरूको अलिकति स्क्रिप्टको कुरा गरिहाल्नुभयो, पहिला सबै एकदमै फुलफिल रूपमा तयारी गरेर स्क्रिप्ट तयार गरेर त्यसपछि हो सबै कुराहरू गर्ने, अन the spot गर्नुहुन्न?
गर्दैनौँ हामी, एकदम स्क्रिप्ट लेखेर हो, किनभने कुनै कुनै कुराहरू एकदम डिफिकल्ट पनि हुन्छ, बाबुलाई याद गर्नलाई अलिक गाह्रो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमा स्क्रिप्ट लेखो, अनि प्रस्तुत गर्नुभन्दा अगाडि उसलाई एकचोटि हेर्न लगायो, अनि उसले रेडी भइसकेपछि मात्रै हामी बनाउँछौँ।
यो कतिवटा भिडियोहरू तपाईँले अपलोड गर्नुभएको छ ठ्याक्कै तपाईँको आइडीमा याद छ?
यस्तो छ, अब मैले भिडियो भनेको 1000 एबभ नै पोस्ट गरेको छु गर्न त। अब सुरु सुरुमा त्यस्तै नै भयो, सुरु सुरुमा जस भिडियो फेमस हुन सकेन। अब जब देवर बाबुसँग भेट भयो त्यसपछि भनेको हामी दुईजनाको केमिस्ट्री मिलेर अहिले एकदमै एकदमै हाम्रो भनौँ फ्यान फलोवर्सहरू पनि बढ्नु भएको छ, हर्ट्सहरू पनि बढिरहेछ, त्यही नै हो।
अब कस्तो लाग्छ यो सामाजिक सञ्जालमा भाउजूसँग यसरी जोडिएर होइन, भोलिको दिनमा तपाईँ कलाकारितातिर जाने त होइन कतै, के लाग्छ तपाईँलाई यो अहिले हेरिरहँदाखेरिको लक्षण के हो?
खै त्यस्तै त्यस्तै लाग्छ, भाउजूसित बसेर यो कमेडीतिर जान्छु जस्तो पनि लाग्छ कहिले कहिले।
यो क्यारिकेचर गर्नुहुन्छ, कतिको गर्नुहुन्छ त्यो आइडिया छ कि छैन तपाईँलाई? क्यारिकेचरको कतिको छ आइडिया?
क्यारिकेचर चाहिँ म धेरै चिजको गर्न सक्दिनँ, एउटा गाईको चाहिँ आउँछ।
प्लिज एउटा गरौँ न।
यति।
ए, गाईको हो क्यारिकेचर हो यो ठ्याक्कै
यस्तो छ, अब उसको चाहिँ कस्तो छ भन्दाखेरि उसलाई चाहिँ एकदमै त्यो क्यारिकेचरतिर चाहिँ उसलाई एकदमै मन लाग्छ। अब उसले गरिरहेको हुन्छ सामान्य जतिखेर खानासाना खाएको बेलामा पनि, यसो ऐना हेरेको बेलामा पनि उसले गरिरहेको हुन्छ, पाहाडेको क्यारिकेचर गरिरहेको हुन्छ, यता अरू अरूको क्यारिकेचर गरिरहेको हुन्छ।
पानीको अलिकति जस्तो आए पनि अलिकति गरौँ न कस्तो हुँदो रहेछ होइन। यो हाम्रो धेरै कुराहरू जोड्ने होइन, इच्छाको कुरा हो, हामी सिक्दै जाने त हो नि बाबु। अलिकति गरौँ त। पाँडे भनेको सक्की गोनीको एकदमै फेमस एक्टर हुन् होइन,
ए डाम्नो, त्यति कुरा पनि जान्दैनस् तँ।
कसलाई भनेको योलाई, उसको जयन्तलाई भनेको हो क्या होइन? ठ्याक्कै ठ्याक्कै स्कुलतिर पनि हुन्छ नि, स्कुलमा 8 क्लास पढिरहनु भएको छ, बोर्ड लेभलको इक्जाम पनि तपाईँहरूको अहिले चलिरहेको होला होइन, स्कुलमा अतिरिक्त क्रियाकलापमा कतिको सहभागिता जनाइन्छ?
हजुर, म त्यस्तो अरू आउटडोर गेममा त केहीमा पार्टिसिपेट गर्दिनँ, त्यही इन्डोर गेममा क्विज, स्पेलिङ कन्टेस्ट त्यस्तैमा मात्र हो।
कतिचोटि फर्स्ट भइरहेछ?
हजुर, म यहाँ आएर दुईचोटि क्विज खेलेँ, दुईचोटि फर्स्ट भएँ।
कस्तो राम्रो। अब भाउजूसँगै रहेर यो टिकटक कतिसम्म लैजाने विचार हो? पूजा काफ्ले, मैले फेरि रिपिट गरेँ, पूजा काफ्ले 55 जो आइडी छ यसलाई कतिसम्म, कति के कति एम बनाउने विचार हो कि के समय राख्ने हो?
एम बनाउने नै विचार हो।
यस्तो छ, अब मैले सुरुमा जब उसको भनौँ न उसको एक्टिङ गर्ने स्किल्स देखेँ, त्यसपछि मलाई लाग्यो कि उसले पक्कै सक्छ नै जस्तो लाग्यो। त्यही भएर मैले स्टार्टिङ नै उसैबाट गरे हो, सुरुवात अब उसलाई नै लिएर गरे हो भनौँ न।
अब बाबुले क्यारिकेचर गरिरहँदा अथवा यो टिकटकमा रहिरहँदा साथीहरूलाई पनि देखाउनु भएको छ भिडियो?
साथीहरूलाई देखाएको छ,
हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
धेरै राम्रो बनाउँछस् त्यस्तै त्यस्तै भन्नुहुन्छ।
अब यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा म पनि फार्मेसीमा बसिरहेको बेलामा बाउ पनि छ मसँग छेउमै छ भने कस्तो हुन्छ भन्दा पेसेन्टहरू आउनुहुन्छ, ओहो तपाईँलाई त कति देखेको मैले, यस्तो खालको कम्प्लिमेन्ट्सहरू पनि अब यहाँ आउँछ होइन। अनि बाटोमा हिँड्दै गरेको बेला पनि ओहो तपाईँलाई देखेको मैले कतै।
त्यो एउटा बेनिफिट हो नि, व्यवसाय गर्ने मान्छेलाई अझ अर्को प्लस पोइन्ट पनि हो। श्रीमानले कतिको हेर्नुहुन्छ तपाईँले बनाएको टिकटक?
उहाँले खासै रुचि मान्नुहुन्न यसप्रति, खासै रुचि मान्नुहुन्न। अब यो त
नै जबरजस्ती नै नास्ती त गर्नुहुन्न,
गर्नुहुन्न, बनाऊ ओके भन्नुहुन्छ, तर जब भिडियो कुनै कुनै भिडियो भाइरल हुन्छ हेर्नुहोस् न भनेर देखाएपछि अनि त्यसपछि हेर्नुहुन्छ,
तपाईँले जानकारी गराएपछि मात्रै हेर्नुहुन्छ, तपाईँको आइडीलाई फलो चाहिँ गर्नुहुन्न, त्यसरी रेगुलरली आम दर्शकहरूले जसरी फलो गरिरहन्छ त्यसरी फलो चाहिँ गर्नुहुन्न।
गर्नुहुन्न।
तपाईँले भन्नुहुन्न म एउटा प्लेटफर्म बनाइरहेको छु हेर्नुहोस् न मलाई सहयोग गर्नुहोस् भन्नुहुन्न?
अब यस्तो हो, उहाँलाई यसप्रति इन्ट्रेस्टै नभएर पनि हुनसक्छ, यो भनौँ न टिकटकप्रति उहाँलाई इन्ट्रेस्टै छैन।
त्यस कारणले पनि त्यो खालको खासै जोडिएको। पूजाजी, हामी अन्तिममा छौँ, सामान्य कुराकानी गऱ्यौँ। दर्शकहरूलाई पक्कै पनि आगामी दिनमा तपाईँको टिकटकसँग जोडिने दर्शकहरूको लागि एउटा राम्रो माहौल जुरोस् भन्नको लागि हामी आएका हौँ। यो टिकटकलाई आगामी दिनमा टिकटकमा मात्रै सीमित नै र छ कि तपाईँको योजना अन्य केही बनाउने अथवा के अलिकति अझ राम्रो प्लेटफर्ममा जाने योजना छ, के छ तपाईँको योजना?
यस्तो हो, अब स्टार्टिङ टिकटकबाट गरियो, अब यसले कहाँ पुऱ्याउँछ भन्ने कुरा हो। अब सोच त धेरै नै हुन्छ, अब हामीले सक्दो हाम्रो बेस्ट दिइरहेछौँ, अब हेरौँ कहाँसम्म पुगिन्छ, जाने त माथिसम्मै जाने इच्छा हो।
अहिले कतिवटा दिनमा भिडियोहरू, कुनै दिन मन लागेको बेलामा, मुड चलेको बेलामा कतिवटा भिडियो जति बनाइन्छ?
यस्तो हुन्छ, अब मलाई भनौँ न बोरिङ लागेको छ भने त्यस टाइममा चाहिँ म क्रिएसन गर्छु, भिडियो क्रिएसन गर्छु, अनि त्यसपछि त्यो स्क्रिप्ट तयार पारिसकेपछि बाबुलाई बोलाउँछु, अनि हामी दुईजना भिडियो बनाउँछौँ।
अब अन्त्यमा एउटा कुनै एउटा टिकटक बनाउँ, त्यसपछि हामी छुट्टिन्छौँ। कुनै एउटा अझ फेरि तपाईँहरूको आँखाको इसाराले धेरै कुरा भइहाल्छ, कुन भन्ने भन्ने कुराहरू ल सुरु गर्नुहोस्।
कुन भन्नु?
सरी
हजुर
आदित्य, ओए आदित्य,
दिदी। हजुर
ए कहाँ छस् भनेर बोलाएको नि,
किन?
सरिताको छोरी पहिला गइछ। अनि
ए ह्यान्डसम हुनु पनि पापै हो, दुनियाँका छोरी पहिला जान्छन्, दोष चाहिँ आफूमाथि।
यो बाबु पछि यो खालको हुन्छ कि हुँदैन? अलि म्याच्योर भएर अलि तन्नेरी अवस्थामा आइसकेपछि यस्तो खालको लफडा त हुने होइन नि, त्यसको लागि त सोचिरहनु भएको छैन। बाबुले समग्रतामा भन्नुपर्ने, समग्रतामा यो आज पहिलोचोटि तपाईँ जोडिनु भयो होइन, समर्पण मिडिया धनगढीसँग जोडिनु भएको छ, के छ आम दर्शकहरूलाई तपाईँको टिकटक फलोवरहरूलाई के भन्न चाहनुहुन्छ?
अझै हेरेर हामीलाई सपोर्ट गरिदिनु होला, त्यसै लाइक कमेन्ट गरिदिनु होला, सेयरहरू गरिदिनु होला, त्यस्तै भन्न चाहन्छु।
पूजाजी तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शक मार्फत? हामी छोटो समयमा आयौँ, तपाईँसँग जोडियौँ, हामीले हाम्रो तर्फबाट तपाईँको टिकटकसँग जोडिने कुरा त एउटा पाटो रह्यो। आम दर्शकहरूलाई जसले लगभग 50,000 फलोवरको आसपासमा तपाईँको हुनुहुन्छ दर्शकहरू, यो एउटा चान्चुने कुरा पनि होइन। यो यसलाई कसैले मजाकको रूपमा लिए पनि यो आफैमा जटिल काम हो। हामी पनि सामाजिक सञ्जाल फलो गर्छौँ, चलाउँछौँ होइन। के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
सर्वप्रथम त हाम्रो समर्पण मिडियालाई चाहिँ सब्सक्राइब फलो गरिदिनु होला भन्न चाहन्छु। र साथै मेरो टिकटक जो जसले हेर्नुहुन्छ, जो जसले रुचाउनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै यसरी नै आगामी दिनमा पनि साथ दिनुहोला, अझ राम्रो गर्नेछौँ हामी दुईजना भएर, अझ राम्रो गर्नेछौँ। हजुर यही नै भन्न चाहन्छु।
हुन्छ, छोटो समयमा आफ्ना कुराहरू राखेर तपाईँले टिकटकमा गरिरहेका भिडियोको बारेमा पनि केही कुराकानी गऱ्यौँ। तपाईँको यो टिकटक यात्रा राम्रो रहोस् र फार्मेसी जो हेम्स फार्मेसी छ यो पनि राम्रो नमुनाको रूपमा एउटा समुदायमा उत्कृष्ट फार्मेसीको रूपमा अगाडि बढोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
र अन्तिममा म के भन्न चाहन्छु भने धनगढीवासीहरूलाई कृपया मेरो फार्मेसीमा एकचोटि आइदिनु होला।
कस्तो राम्रो कुरा। सामाजिक क्षेत्रतिर उहाँ पनि जोडिनु भएको छ। फार्मेसी आफैमा पनि एउटा समाजसँग जोडिएको पेसा हो। त्यस कारणले गर्दा हेम्स फार्मेसी जो तपाईँले पुरानो भन्सार रोडबाट अलिकति अगाडि आउनुभयो भने सेन्चुरी बैङ्कको तल्लोपट्टितिर रहेको छ, तपाईँले भेटिहाल्नुहुन्छ। आएर एकपटक सेवाको मौका दिनुहोला। आज हामी फार्मेसीभित्रै रहेर यो कुराकानी गरेका छौँ भन्दै उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा अभिका साथमा म दिल्ली राजुलाई पनि बिदा हुन चाहन्छु र यो भिडियो धेरैभन्दा धेरै हेर्नुहोला र पूजाजीको यो टिकटक आइडी पूजा काफ्ले पूजा 55लाई पनि फलो गर्नुहोला र समर्पण मिडिया त तपाईँले हेरिरहनु भएको छ र फेरि पनि हेर्नुहोला र हाम्रो च्यानलसँग पनि जोडिनुहोला भन्न चाहन्छु। धन्यवाद।